एउटा जरबेराको बोटमा कतिसम्म पत्ता छाट्नु मिल्छ या त कतिसम्म पत्ता राख्नु मिल्छ, सो तपाईहरुलाई देखाउने छु। हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 8 बजेको छ। म यहाँनिर बिहानै आएर चाहिँ यहाँ झारहरू गोड्दैछु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर मैले गोडिसकेको छु र यहाँ तपाईहरुलाई देखाइदिउँ। एउटा जरबेराको बोटमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ जति पनि यो फ्रेस लिफहरू छ तपाईले यो राख्न सक्नुहुन्छ र यो यस्तो यो लिफहरू राखेर फाइदा छैन, योहरू तपाईले निकाल्न सक्नुहुन्छ। यहाँ तपाईलाई देखाइदिउँ, यहाँ अलिकति छोडिएछ, यो फेरि मैले टिपेँ। र यसरी तपाईले जति पनि यहाँनिर छ, अब यो पुरा यो बाक्लो छ, तपाईले यहाँ हात लाउने जग्गा पनि तपाईले देख्न सक्नुहुन्न। र यो जति पनि यो पहेँलो लिफहरू देख्नुहुँदैछ, योहरू सबै तपाईले यो खालको लिफहरू सबै निकाल्नुपर्छ। र त्यो बाहेक यो जतिको यो फ्रेस लिफहरू छ त्यो बाहेक यो जस्तोहरू पनि सबै तपाईले निकाल्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ कति पनि पत्ता रहेको छैन। यहाँ तपाईले देख्नुहुन्छ कति पनि पत्ता रहेको छैन। यसरी यो सबै मुनि मुनिको यो सबै निकाल्न सक्नुहुन्छ, किनभने एउटा पातको हेल्थलाई हेरेर पनि हामी यसरी बुझ्न सक्छौँ कि यहाँ चाहिँ यो पत्ता निकाल्न सक्छौँ भनेर। र तपाईहरुलाई म देखाएर नै भन्छु है कतिसम्म पत्ता राख्न सक्नुहुन्छ र कतिसम्म खुल्ला। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8वटा जस्तो छ। 5 6 7 8वटासम्म पनि तपाईले पत्ता बेसी भनेको 8-10वटासम्म चाहिँ पत्ता राख्नुहोस्, नत्र भनेदेखि चाहिँ तपाईले अझ घटाउनु सक्नुहुन्छ है त। र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चारटा पत्ता मात्रै छ, तर हेल्दी लिफ छ है। र फरक त्यस्तो पर्दैन, यो पत्ता कम्ती राख्दाखेरि फरक पर्दैन, धेरै राख्दाखेरि चाहिँ धेरै फरक पर्छ है त। यस कारणले गर्दाखेरि तपाईहरुले पत्ता चाहिँ तपाईले कम्तीभन्दा कम्ती नै राख्नुहोस्। 5-6वटादेखि तपाईले 8-10वटासम्म एउटा बोटमा पत्ता राख्न सक्नुहुन्छ। यहीँ पनि हेर्नुहोस्, यति मात्रै छ हैन, यहीँ पनि हेर्नुहोस् कम्ती कम्ती नै छ।